यति हो त।
श्रीमान, यहाँ हजुरको एड्रेस पनि लेखिदिन पर्यो।
लाने एउटा
नमस्ते। कति उता होला यसो?
घर नम्बर पनि राख्यो। ल।
यो चाहिँ हाम्रो स्वागतज्यूले कारागारबाट लेख्नुभएको अपिल हो। श्रीमान नमस्ते।
हामी त्यहीँ जाउँ, तर बाहिर बोलौँ।
ल, यति बेला
हजुर, जाउँ।
जाउँ जाउँ।
अधिकार हुन्छ नि, राजनैतिक, सामाजिक, आर्थिक हुन्छ नि, त्यस्तै जुनसुकै न्यायाधीश पनि रिटायर भइसकेपछि ऊ एउटा समाजको सामान्य नागरिक भएर बस्छ र नेसन बिल्डिङ काममा उसको पनि त्यत्तिकै कन्ट्रिब्युसन अपेक्षा गरिन्छ जतिको तपाईँहरू मिडिया लगायतहरू हुन्छ। म आज त्यसैको लागि यहाँ आएको।
जस्तो यो चाहिँ राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो र तपाईँलाई पनि लाग्छ कि राजनीतिक प्रतिशोध थियो जुन सर्वोच्च अदालत र उच्च अदालत हुँदै जुन आदेश गर्यो जुन किसिमको, त्यसमा चाहिँ तपाईँलाई पनि त्यस्तो लाग्छ?
र यहाँ दुई किसिमले छुट्याएर हेरौँ। पहिला पार्टीको गठन हेरौँ, त्यो बताउँछु म तपाईँलाई। यो पार्टी किन गठन भयो भने नि, नेपाली जनताले एउटा अल्टरनेटिभ डेमोक्रेटिक पार्टी खोजिरहेका थिए। अहिले भइरहेको ठुला पार्टीहरू थिए नि, पार्टी ठुला भए, पार्टी बुढा भए, नेताहरू बुढा भए, कुनै डेलिभरी गर्न सकेनन्। अनि समाजले के चाह्यो भने नि, हामीले त्यो 238 वर्ष पुरानो राजतन्त्रको सट्टा गणतन्त्र लिएर आयौँ। गणतन्त्र लिएर आएको 20 वर्ष हुन लागिसक्यो। तर के हो भने तपाईँको सिस्टम चेन्ज भयो, कन्स्टिट्युसन चेन्ज भयो, व्यक्ति त्यही आए, तिनीहरू त खालि पदमा बस्ने मात्रै भए, केही गर्न सकेनन्। अनि यिनीहरू त राखेर हुँदो रहेनछ। यिनीहरूलाई चाहिँ पटक जति पटक पनि प्रधानमन्त्री भइरहनु पर्ने, जनताले डेलिभरी केही पनि नपाउने, त्यस कारण खोजिरहेका थिए। ठिक टाइममा के हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आयो। जस्तो तपाईँले साथमै हुनुहुन्छ सोभिता गौतम, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, ज्ञान छ उहाँलाई, यो समूह त्यस्तो छ क्या। त्यसले गर्दा यस्तोलाई सपोर्ट गर्नु हाम्रो आवश्यकता छ। त्यस कारण पार्टी गठनमा सरकारको के एउटा त प्रतिशोध तपाईँले भन्नुभएको थियो नि, के हुनसक्छ भने क्या, दुईटाले मोनोपोली गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग त खोसिने भयो। त्यस कारण अब गर्ने के त, नआइज भन्नु भएन, निर्वाचन आयोगले भने ए यसको पार्टी दर्ता बन्द गर्दो भन्नु भएन भन्दाखेरि एउटा पोटेन्सियल एउटा राइभल हुन्छ नि, सम्भावित भोट खोज्ने, दमन गर्ने चाहिँ नि त्यो सरकारको त्यो हुनसक्छ। अब तपाईँले भनेको प्रतिशोध अब यही होला भनिरहेको छु म यतिमै सीमित रहन्छु। तपाईँले अर्को प्रतिशोध सोध्नु भने बेग्लै कुरो, तर म के देख्छु भने नि, नेपाली जनताले अल्टरनेटिभ पोलिटिकल पार्टी खोजिरहेका थिए। जिओपी, ग्रान्ड ओल्ड पार्टी भनेको हाम्रो नेपालको कङ्ग्रेस र एमआर कङ्ग्रेसै हो। अब कङ्ग्रेस त ज्यादै बुढो के गर्न सकेन, हेर्नुहोस्, आफू रुल गर्दैन, अब अर्कोलाई तिमी चलाऊ मलाई पछि एक भाग देऊ भन्छ। पहिला प्रचण्डसँग त्यही भने हो, पछि फेरि अहिले पनि त्यही भनिरहेकै छ। समान तै पनि जनताले लार्जेस्ट पार्टी बनाइदिएको थियो नि, लार्जेस्ट पार्टीको हैसियत त तिमीहरू चुप लाग, म रुल गर्छु, मेरो एजेन्डा प्रिभेल गर्छु, मलाई देश बनाउनु छ, पद चाहिएको छैन भनेनन्। ए पहिला तिमीहरू गर मलाई भाग दिए भने, अनि त्यो नभए अनि तपाईँको अल्टरनेटिभ शक्ति नखोजे के गर्ने तपाईँको? इन्डियामा हेर्नुहोस् त, तपाईँको पहिला जेपी थियो, उसको 2 सिट थियो 1989मा, पछि 330, 303 भयो, अहिले ऊ एक्लैले रुल गरिरहेको छ। त्यो किसिमको क्वालिटी लिडरसिपमा चाहिन्छ क्या। अहिले उहाँहरूको लिडरसिप जुन चलिरहेको छ नि यो रासोपा, यसबाट चाहिँ मेरो शुभकामना पनि छ, अपेक्षा, त्यसैले म तपाईँको यहाँ हस्ताक्षर गर्न आएको।
जस्तो यहाँले अझै प्रष्ट भन्नुभयो भने, जस्तो अदालतले, तपाईँलाई त थाहा छैन अदालतमा के हुन्छ भन्ने कुरा, तपाईँलाई त त्यहाँको त विज्ञ तपाईँ जतिको होइन।
थाहा हुन्थ्यो।
अनि त्यहाँनिरको जुन अहिले पछिल्ला घटनाक्रमहरू आइरहेछन्, अब नेपालको न्यायालय प्रति नै प्रश्न उठाउनु पर्ने बेला आएको हो।
यसको तपाईँले यसको दुई तिनवटा कुरो विचार गर्नुपर्छ। प्रश्न उठाउन पाइन्छ, उठाउनु पर्छ भने क्या, तर के भने तपाईँको कुनै कारण अथवा लिएर अदालतकै जनताको अदालतप्रति अनास्था पैदा हुने किसिमको यसलाई स्क्यान्डलाइज भन्छ क्या। त्यो स्क्यान्डलाइजेसन गर्न पाइँदैन, स्वस्थ आलोचना गर्न पाइन्छ। यही मिडियाबाट तपाईँलाई म भन्न सक्छु, तपाईँले अन्त मिडियामा भन्न सकिन्छ, यो अलिकति भएन। अदालत पनि कार्यपालिका सिंहदरबार सँगसँगै अदालत विवाद हुन गयो, अनि संसदसँग अदालत विवाद हुन गयो। सोच्नु पर्यो श्रीमानहरू तपाईँले के गर्नुभएको, यसलाई सुधार गरौँ न भन्न हामी पाउँछौँ। त्यो गर्नुपर्ने अवस्था म देखिरहेको पनि छु, तपाईँहरूसँग सहमत छु कुरो, त्यो भन्नलाई केही आपत्ति पर्दैन। आलोचना हुन थाल्यो, सिंहदरबारको आलोचना त सामान्य हो, त्यो ठाउँ नै त्यस्तो भयो। तर त्यो हाम्रो यतापट्टि सर्वोच्च अदालतको बिल्डिङ छ नि, त्यो र त्यो अन्तरको चाहिँ आलोचना गर्ने ठाउँ राख्नु हुँदैन। त्यो भएकोमा हामीले यो भएन यस्तो सुधार भन्न सक्छौँ हामी, त्यसमा हामी ढुक्क भए हुन्छ। यो होइन कि अदालतको केही कुरो पर्ने बित्तिकै नि यो त अदालतको कुरो बोल्न हुँदैन बापु, त्यो होइन। स्वस्थ आलोचना गरौँ न, स्वस्थ सुझाव दिउँ न, तब पो सुधार हुन्छ त। तपाईँले सबैलाई तारिफ गर्नुभयो भने ऊ त फुर्किन्छ, फुर्केपछि झन् बिग्रिन्छ नि।
ए तिमी बढ्ता फुर्क्यौ, तिमी ट्र्याकमा आउनु पर्यो, होइन भने म तिम्रो विरुद्ध केही लाग्छु भन्न सक्नुपर्छ नि। तपाईँ हामी यो फोरमबाट के हामी चाहिँ यो त भन्दैनौँ नि। तपाईँले जुन क्वेसन गर्नुभयो ठिक क्वेसन हो, यसलाई अलिक प्रचार गर्नुहोस्। सुधार गर्नलाई इन्करेज गर्नुहोस्। कसरी भने तपाईँको नि राम्रो किसिमको सुधारको लागि हामीले आलोचना गर्न मिल्छ। ल,
जस्तो यहाँ कतिपयले दबाब सिर्जना भयो, यसले चाहिँ न्यायालयलाई दबाब दिने काम भयो भन्ने खाले पनि टिप्पणी भइरहेछ, खास गरी राजसभाको अभियानलाई लिएर। तपाईँ यही अभियानमा उ गर्दाखेरि यसलाई कसरी लिने, दबाब हो कि होइन?
अब यो दबाब भन्ने वर्डको भन्दा पनि म तपाईँलाई के भन्न सक्छु भने क्या, यसमा तपाईँको जुन किसिमले मुद्दा चल्यो नि, तपाईँले अहिले मुद्दाको कुरा गर्नुभयो राजसभा नि, त्यसमा म केही खेल देख्छु। किनभने तपाईँको त्यो सहकारी हुन त सहकारी धेरै पीडित छन् हेर्नुहोस् कि, सबै सहकारी त फेरि यो त हुँदैन है। यसलाई काट्न मिल्छ?
मिल्छ श्रीमान, म गराइदिन्छु। हुन्छ।
हेर्नुहोस्, यो सहकारीको जुन कुरो गर्नु तपाईँले, यो पर्टिकुलर यो केसमा नि मैले कानुनी आँखाबाट है, राजनीतिक होइन कि लिगल एङ्गलबाट म के देख्छु भने त्यसमा एउटा यो इङ्ग्लिसमा यसलाई तपाईँको मेलिसियस प्रोसिक्युसन भन्छ क्या, भनेको चाहिँ बदनियतपूर्ण तरिकाले कसैले मुद्दा चलाउने त्यो काम भएको म तपाईँलाई आधार दिन्छु, तपाईँले त्यो खोज्नु पनि पाउनुहुन्छ। मिडियामा के आएको थियो भने नि, त्यो सहकारीबाट ठगिए भने जाहेरी दिने मध्येहरूमा कतिपयले तपाईँको ए मेरो नाम त नक्कली तरिकाले हालिएछ, मेरो त दरखास्त दिएको होइन भनेर दरखास्त हालेका छन्। त्यो हालेपछि के हुन्छ भने तपाईँको सरकारले अथवा प्रोसिक्युसनले, सरकारको प्रहरीले के सोच्नुपर्छ भने क्या, हामी चुकेछौँ क्या, यस्तो दरखास्त पर्न आयो, हामी चुकेको कारणले गर्दा कुनै निर्दोष मान्छेले मुद्दा खेपिराखेको त छैन भनेर सोच्ने बेला आएको थियो क्या त्यहाँ तपाईँको। विदेशमा यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको विदेशमा एउटा तपाईँलाई बताउँ, वर्ल्ड ब्याङ्कको एकजना प्रेसिडेन्ट थिए, वर्ल्ड ब्याङ्कको डोमिनिक स्ट्रास खान भन्ने थिए। उनी फ्रान्सको राष्ट्रपति लड्न हिँडे 5-6 वर्ष 10 वर्ष अगाडिको कुरो। उनी न्युयोर्कमा होटलमा अडे। न्युयोर्कमा एकजना त्यो होटलमा त्यहाँ एउटा अफ्रिकाको एउटा केटी रहेछ, वेट्रेस, अनि त्यहाँ एउटा उनलाई आरोप लगायो, त्यो उसले उजुर गरे, मलाई यसरी हातपात गर्यो भन्ने गरेपछि राष्ट्रपतिको चुनाव लड्न गएको मान्छेलाई पुलिसले रोकेर अनुसन्धान गर्यो हेर्नुहोस्। अब त्यो पुलिसले के ट्याप गरेर रहेछ भने क्या, त्यो केटीले के भनेछ पछि, ए मैले त एउटा मोटो मुर्गा भेटेको छु, केही झार्न सकिन्छ जस्तो भने उसले भनेको रहेछ, रेकर्डै भयो त्यहाँ। त्यो भएपछि भोलिपल्टै तपाईँको पुलिसले कोर्टमा दरखास्त हालेर नि ए हामीले त गलत प्रोसिक्युसन गरेको छौँ, यो मुद्दा फिर्ता लिन्छौँ भन्यो। अहिलेको केसमा रिकन्सिडर गर्नु पर्थ्यो पुलिसले। यिनीहरूले किन पहिले जाहेरी दरखास्तमा हामीले मुद्दा चलायौँ, अहिले त हामीले चलाएको होइन भन्छन् नि त भनेर त्यो रिकन्सिडर गर्नु पर्थ्यो। अहिले चुप लाएर बसेको छ क्या, थुनै थुन्नुहोस् न जे गर्छ भनेर बसिरहेको छ, त्यो रिभ्यू गर्नु पर्थ्यो।
यो अभियानले न्यायालय प्रभावित त हुँदैन।
त्यस्तो हुँदैन किनभने अदालतले जे मुद्दा कागज गएको छ नि त्यतिमै सीमित रहन्छ। त्यसरी प्रभावित हुने भने त अदालतले कामै गर्न सक्दैन नि। भोलि एक ग्रुप अर्कोले निकाल्दा, अर्को ग्रुपले अर्को निकाल्दा त्यस्तो प्रभाव हुँदैन पनि, हुनु पनि हुँदैन।
जस्तो पुलिसले यहाँले भन्नुभयो नि प्रहरीले चाहिँ तपाईँको के अरे करेक्सन गर्नु पर्थ्यो भनेर, करेक्सन त अदालतले पनि त गराइदिन सक्छ नि त। त्यस कारणले पुलिसले केही प्रतिशोध साध्यो, राज्यले प्रतिशोध साध्यो भनेर त अदालत चाहिने हो, न्यायाधीशहरू चाहिने हो नि, होइन र?
अब तपाईँ अलिकति तपाईँले प्योरली लिगल कुरा गर्नुपर्छ कि लिगल कुरो फेरि यो मासलाई त्यति रुच्दैन, यो त कानुनी कुरो भयो। यो कस्तो तपाईँको निर्दोष, हेर्नुहोस्, निर्दोष मान्छे एक मिनट पनि जेल पर्नुहुन्न क्या।
त्यही त मैले भने त्यो त सिधा, यसमा त नबुझ्ने त कुरै भएन, तपाईँले बुझाइदिनु न, त्यही त भने।
यदि त्यो उजुर दिएको कारणले त्यो साँच्चीकै ऊ ठगिएको रहेछ, अरूले नाम हालिदिएको रहेछ भने त्यो आधारमा छानबिन भएर ऊ निर्दोष रहेछ भने त ऊ त जेलमा बस्न हुँदैन। ऊ त अदालतको आदेश, अदालतले जानी जानी मान्छे थुन्दैन नि, कागजको आधारमा हो नि, त्यही जाहेरको आधारमा थुनेको हो। त्यस कारण त्यसमा चाहिँ नि पुलिस अब कोर्टले केही गर्न सक्दैन, मिल्दैन पनि। फेरि बाहिर उजुर हुने बित्तिकै कोर्टले त्यो आफै मिसिल पल्टाएर गरिदिनु लाग्यो भने त कोर्ट अदालतको जनताको आस्था कम हुन्छ नि। ऊ त सिस्टममा र प्रोसेसमा चल्नुपर्छ नि। हामीले यो कोर्टलाई दोष दिने होइन यो कुरो। पुलिसलाई हामीले तिमीले भएन, पुलिस त सरकारी नि, तिमीले रिकन्सिडर गर्नु पर्थ्यो, कोर्टलाई तिमीले त्यही अनुसारको दरखास्त हाल्नु पर्थ्यो। ठिक हो भने चुप लाएर बसे हुन्छ, ठिक होइन भने त हाल्नु पर्थ्यो नि त। हामीले त्यो पो भनेको त।
भनेपछि प्रहरीले कोर्टले प्रमाण हेर्दैन, नेपालको कोर्टले प्रमाण हेर्दैन
कोर्ट त यसरी तपाईँको मेजोरिटीपट्टि के अरे हुलमापट्टि कोर्ट गयो भने त फेरि न्याय मरिहाल्छ नि, त्यो होइन।
भनेपछि कोर्टले प्रमाण हेर्दैन, तथ्य हेर्दैन कि पुलिसले जे भन्यो त्यही
ओ त्यो तपाईँले भनेको गलत भयो। कोर्टले प्रमाण हेर्दैन, तथ्य हुँदै होइन नि त्यो त। कोर्टले त हेर्ने तथ्य र प्रमाण हो। बेला आउनुपर्छ, अहिले बेला आइपुगेको छैन।
हजुर आफैले रवि लामिछानेजीको फाइल हेर्नु भएको छ कि छैन, अध्ययन गर्नुभएको भयो?
म त्यहाँ हुँदा रवि मुद्दै पुग्दै पुगेको छैन। यो पछिल्लो घटना
बाहिर बसेर भनौँ।
बाहिर बसेर हुन्छ नि, अभिजनहरू त बाहिरै हुन्छ नि।
फाइल हेरेको छैन त अपडेट छु म। ल
कस्ता के?
हुन्छ,
है, ल
एउटा प्रश्न,
thank you.
ओके।
अहिले राजसभाले जसरी जनताको अदालतबाट चाहिँ हामी रवि लामिछाने निर्दोष गराउँछु भन्ने खालको जुन अभियान चालेको छ।
साँच्चीकै यो जनताको अदालतले चाहिँ रवि लामिछाने अथवा रासोपालाई राहत मिल्छ?
एउटा कुरो तपाईँ हामीले के बुझ्यौँ भने क्या, यो हामीले संविधान भएको संविधान अनुसार चल्ने देशमा नि जनताको अदालत भन्ने नै हुँदैन। जनताको अदालत पहिला थियो, त्यो 62 63 ताका त्यो गइसक्यो त्यो, अब त खालि राज्यको अदालत मात्रै हुन्छ।
अनि यो हस्ताक्षर अभियान खेरै खेरै जान्छ त्यसो भए।
त्यो अभियान चलायो भने त तपाईँको अदालत त कन्फ्युज भइहाल्छ नि।
होइन, न्यायालयले न्याय दिएन, रवि लामिछानेलाई निकालेन भनेर यो जनताको सपोर्ट माग्यो भने त रास्वपाले हस्ताक्षर भन्छ
होइन, यस्तो तपाईँले न्यायालयले न्याय दिएन भन्नै मिलेन, किनभने रवि लामिछाने मुद्दा त पालै आएको छैन, अहिले त मुद्दा पो चलाएको छ त।
ए।
अब त न्याय माग्दा तपाईँको प्रहरी सरकारमै जानु पऱ्यो नि त।
हस्, thank you.
त्यो हो है, ल है त, ओके ल।
Thank you. जाउँ श्रीमान यता।
माइक निकाल्नु।